रासायनिक मलमा अनुदान कटौती गर्ने निर्णयबाट पछि हट्यो सरकार। प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिँदै 11 दल पक्षमा, 3 दल विपक्षमा। उपराष्ट्रपतिमा निर्वाचित भएपछि यादवले दिए पार्टी र सांसदबाट राजीनामा। उपराष्ट्रपति यादवले लिए शपथ। शपथ लगतै ओलीले दिए उपराष्ट्रपति यादवलाई बधाई। पूजाले अब कुनै पनि फिल्ममा तोकेर पारिश्रमिक नमाग्ने, माओवादीहरू एक भएका छैनौँ, गलत प्रचार भयो, सीपी गजुरेलको भनाई। चितवन 2 को उपनिर्वाचनका लागि उमेश श्रेष्ठसहित कङ्ग्रेसबाट 11 जना सिफारिस। लोकसेवामा आकर्षक 3700 पदका लागि 3,65,000को दरखास्त। स्थगित भएका क्याम्पसमा 12 गतेभित्र सोभियो निर्वाचन गर्न त्रिवीको निर्देशन। एलपी ग्यासको खपत निरन्तर घट्दो क्रममा माताले पासपोर्ट छोएकी भिसा लाग्ने, मिति सकिएको पासपोर्टमा पनि अस्ट्रेलिया भिसा। ग्याङस्टारको धम्कीपछि बढाइयो सलमान खानको सुरक्षा। नेपाल प्रहरीका 5 डीआइजीलाई सरकारले गर्यो एजीआईमा बढुवा। पल शाहले ह्वात्तै बढाए पारिश्रमिक, एउटै फिल्मको 50 लाख। अमेरिकालाई धम्की दिँदै किम जोङले सेनालाई भने परमाणु युद्धको तयारी गर्नु। राप्रपाले आज 77वटै जिल्लाका सिडिओलाई ज्ञापन पत्र बुझाउने। सुनको मूल्य तोलामा 700 रुपियाँले घट्यो। अखुन्जा दाको आदेश, छोरा र नातागोतालाई दिएको जागिर खोसिन्छ। आजको मौसम मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना। एमाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ रामसहाय प्रसाद यादवको प्रसङ्गबाट। उपराष्ट्रपतिमा निर्वाचित भएका रामसहाय प्रसाद यादवले पार्टीको जिम्मेवारी र सांसद पदबाट राजीनामा दिएका छन्। चैत 3 मा भएको निर्वाचनबाट यादव उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। सोही कारण 5 चैतमा पार्टी अध्यक्ष र सभामुखलाई छुट्टा छुट्टै पत्र लेखेर यादवले राजीनामा दिएका हुन्। जसपाका अध्यक्षलाई सम्बोधन गर्दै उनले पार्टीको साधारण सदस्य लगायत सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको राजीनामा पत्र दिएका छन्। त्यसैगरी नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यादवले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा शपथ लिएका हुन्। यादव चैत 3 मा उपराष्ट्रपति पदमा निर्वाचित भएका थिए। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव नेपाल र मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायतका सहभागी भएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई बधाई दिएका छन्। यादवले पद तथा गोपनीयताको शपथ लिए लगत्तै ओलीले बधाई दिएका हुन्। त्यस्तै अब अर्को समाचार, मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रविरोधी कामहरू गरिरहेको आरोप लगाएका छन्। आइतबार इच्छुक सामाजिक प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्डले लगातार जनविरोधी राष्ट्रविरोधी कामहरू गरिरहेको आरोप लगाउँदै जनताका बीचमा लगेर ती कामहरूलाई उजागर गर्न जरुरी रहेको बताए। दुःखका साथ भन्नुपर्छ, विडम्बना नै भन्नुपर्छ कि प्रचण्ड र बाबुरामले जे गरिरहेका छन् त्यो प्रतिक्रान्ति थियो। उनीहरूले आत्मसमर्पण गरे। वर्गीय र दुश्मनहरूको विरुद्धको आत्मसमर्पण उनीहरूले गरिसकेपछि क्रान्तिले धक्का खायो। उनीहरूले अब जनयुद्धमा भएका घटनाहरूलाई न्याय दिनका लागि पहिला सत्य निरूपण तथा मेलमिलाप लगेर मुद्दाहरूको समाधान गर्ने भन्ने थियो। अब त्यो हुँदैन, किनभने 16 वर्षसम्म त्यो प्रक्रियाबाट न्याय दिन नसकेपछि अब जनयुद्धका मुद्दाहरू अदालतले फैसला गर्छ। अपराधी जस्तो गरेर उनीहरूलाई फैसला गर्न उनीहरूले योजना बनाएका छन्। जनयुद्धका घटनामा माओवादीहरूलाई दोष लगाई फौजदारी अभियोगमा कारबाही गर्नुपर्छ भनिएको छ। यो जनयुद्धप्रतिको अपमान हो। जनयुद्धले अपराधीकरण गरिएको छ। जनयुद्धलाई शान्ति प्रक्रियाद्वारा समाधान गर्ने प्रक्रिया माओवादीको मात्रै काम होइन, अरूको पनि हो, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाली फिल्म उद्योगमा बेला बेलामा कलाकारको पारिश्रमिक विषयले निकै चर्चा पाउँछ। अहिले पनि अभिनेता पल शाहले बढाएको पारिश्रमिकको उद्योगमा राम्रै चर्चा छ। यही समय अभिनेत्री पूजा शर्माले भने आफ्नो पारिश्रमिकको अङ्क 0 बनाएकी छन्। एउटा फिल्ममा अभिनय गरेको 20 देखि 25 लाखसम्म पारिश्रमिक माग गर्ने पूजाले अब भने कुनै पनि फिल्ममा तोकेर पारिश्रमिक नमाग्ने बताएकी छन्। निर्माताले जति दिन्छन् त्यति नै पारिश्रमिक लिने पूजाको भनाइरहेको छ। पूजा अर्की अभिनेत्री रेखा थापाको फिल्ममा काम गर्दैछन्। रेखासँग फिल्म खेल्ने निर्माताले जति दिन्छन् त्यति पारिश्रमिक लिने पूजाको भनाइरहेको छ। पूजा अर्की अभिनेत्री रेखा थापाको फिल्ममा काम गर्दैछन्। रेखासँग फिल्म खेल्ने पक्का भएदेखि नै पूजाको अर्कै खुसियाली छ। फिल्ममा औपचारिक सम्झौता गरेपछि रेखाले पूजालाई पारिश्रमिकका बारेमा सोधेकी थिइन्। पूजाले त्यहीबाट आफ्नो पारिश्रमिक नतोक्ने बताएकी हुन्। त्यस्तै उत्तर कोरियाका शासक किम जोङ उनले परमाणु युद्धको तयारी गर्ने सेनालाई निर्देशन दिएका छन्। उनले अमेरिका र दक्षिण कोरिया विरुद्ध युद्ध गर्नुपर्ने भन्दै तयारी गर्न सेनालाई निर्देशन दिएका छन्। यसअघि समेत उनले पटक पटक परमाणु युद्धको धम्की दिँदै आएका छन्। अमेरिका र दक्षिण कोरियाले परमाणु सम्पत्ति र संयुक्त सैन्य अभ्यासलाई विस्तार गरिरहेको आरोप लगाउँदै उनले आफू चुप नबस्ने बताए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यति बेला उनी दक्षिण कोरिया विरुद्ध आक्रामक बनेका छन्। छिमेकी देश र दक्षिण कोरिया र उत्तर कोरियाको शत्रुतापूर्ण सम्बन्ध रहेको बताइएको छ। अमेरिकाले दक्षिण कोरियाको पक्ष लिने गरेका कारण उत्तर कोरिया अमेरिका विरुद्ध पनि आक्रोशित देखिएको छ। उत्तर कोरियाले उनको विस्तृत लगातार परमाणु हतियार परीक्षण गरिरहेको जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, झारफुक गरेर बिरामी निको पार्ने धामी झाँक्रीको अन्धताका कारण धेरैले ज्यानै गुमाउँछन्। देशका दूर दराजमा रहेको कुरा होइन, यही काठमाडौँमा पनि पासपोर्टमा झारफुक गराएर भिसा लाग्ने विश्वासमा परेका छन् मान्छेहरू। पासपोर्ट फुकाउन जेनी श्रेष्ठ उर्फ मनोकामना माता कहाँ पुग्छन्? ती माताले जनै 1500 शुल्क, पूजा सामग्रीको 450, जुत्ता राखेको बेग्लै शुल्क लिएर कमाउ धन्दा चलाउँछिन्। यो धन्दामा कसैलाई करकापमा त पारिएको छैन, तर सोझा सिधा मानिसहरूलाई सरलताको दुरुपयोग गर्दै कमाउ धन्दा चाहिँ चलाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाल सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको मन्त्रीपरिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। यसअघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, त्रिभुवन विश्वविद्यालय त्रिवीले स्थगन भएका क्याम्पसहरूमा यही चैत 12 गतिभित्र स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन गर्ने निर्देशन दिएको छ। त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्तोलाले चैत 12 गतेदेखि परीक्षा सञ्चालन हुने भएकाले सोभन्दा अगाडि नै रोकिएका क्याम्पसहरूमा सोबियु निर्वाचन गर्न निर्देशन दिएका हुन्। उनले रोकिएका क्याम्पसहरूमा आगामी सहमति गरी निर्वाचन प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। स्थगन भएका क्याम्पस कलेजहरूमा पनि आगामी चैत 12 गतेदेखि सञ्चालन हुन गइरहेको परीक्षालाई मध्यनजर गरी सो अगावै आपसी समझदारी कायम गर्दै कसैको हारजित नसम्झी विद्यार्थी युनियनको जितलाई केन्द्रबिन्दुमा राखी स्थगन गर्ने भएका छन्। निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न सबै क्याम्पस, राजनीतिक दल, विद्यार्थी सङ्गठन, स्थानीय प्रशासनलाई अनुरोध गर्छु, जारी विज्ञप्तिमा भनिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिइओहरूलाई ज्ञापन पत्र बुझाउँदैछ। रासायनिक मलमा अनुदान कटौती, मूल्य वृद्धिको विरोधमा राप्रपाले 77वटै जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। किसानहरूका समस्याका बारेमा प्रधानमन्त्रीलाई प्रज्ञ मार्फत ज्ञापन पत्र बुझाउने गरी सबै प्रज्ञलाई राप्रपाले भेट्न लागेको उनले बताए। स्वदेशी उत्पादन वृद्धि गरौँ, आयात प्रतिस्थापन गरी निर्यात बढाउँ भन्ने पार्टीको नीति अनुरूप प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न लागि श्रेष्ठले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सहित राप्रपाले सरकारले दिएको आफ्नो समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका हुन्। संविधान जारी भएपछि आफ्नो पहिलो पटक एकै कार्यकालमा दोस्रो पटक विश्वासको मत लिन लागेको यो पहिलो घटना हो। विश्वासको मतमा प्रधानमन्त्री प्रचण्डलाई 11 दलले समर्थन जनाउने यसअघि नै घोषणा गरिसकेका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वासको मत दिने जनाएपछि दलको सङ्ख्या 11 पुगेको छ। त्यस्तै लोकसेवा आयोगद्वारा लिइने सरकारी निकायका विभिन्न पदमा परीक्षा दिनेहरूको ठूलो उत्साह देखिएको छ। लोकसेवा आयोगद्वारा आर्थिक वर्ष 2078-79 सञ्चालन गरिएका 3727 पदका लागि 3,65,434 जनाको दरखास्त परेको छ। बेरोजगारी बढेको र लोकसेवाले निष्पक्षतापूर्वक परीक्षा सञ्चालन गर्ने भएकाले लोकसेवाको परीक्षाप्रति युवा युवतीहरूको आकर्षण बढेको हो। लोकसेवामा कुनै सोर्स फोर्स हुँदैन। लोकसेवाले मेरिटोक्रेसी, योग्यता, दक्षता र क्षमताको आधारमा परीक्षा लिएर सोही अनुसार कर्मचारी छनौट गर्दै आइरहेको छ।
3727 पदका लागि परेको 3,65,434वटा दरखास्तमा देशका 77 जिल्लाकै सहभागिता रहेको पाइएको लोकसेवा आयोगले जानकारी गराएको छ। पछिल्लो समय खाना पकाउने ग्यासको खपत निरन्तर घट्ने क्रममा रहेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण विद्युतीय चुलोको प्रयोग बढेसँगै खाना पकाउने ग्यासको खपत घटेको हो। नेपाल आयल निगमका अनुसार गत आर्थिक वर्षको 7 महिना अर्थात् साउनदेखि माघसम्म 3,09,813 मेट्रिक टन ग्यास खपत भएको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा 2,94,218 मेट्रिक टन ग्यास मात्रै खपत भएको छ, जुन गत आर्थिक वर्षको भन्दा 5%ले कम हो। निगमका अनुसार विगतका वर्षहरूमा खाना पकाउने ग्यासको खपत वार्षिक रूपमा 10 देखि 15%ले बढ्ने गरेको थियो। चालु आर्थिक वर्षमा भने पछिल्लो 7 महिनामा ग्यासको खपत 5%ले घटेको निगमको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, आगामी वैशाख 10 मा हुन गइरहेको चितवन 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले 11 जनाको नाम सिफारिस गरेको छ। गत वैशाखमा सम्पन्न निर्वाचनका उम्मेद्वार रहेका उमेश श्रेष्ठसहित 11 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाउने निर्णय गरेको हो। साथै पूर्व जिल्ला सभापति विकास कोइरालाको कारबाही फुकुवाको माग गर्दै लिँदै केन्द्रमा पत्राचार समेत गरेको छ। हिजो सम्पन्न बैठकले चितवन 2 का लागि सिफारिस भएका उम्मेद्वारहरू देवेन्द्र गुरुङ, जितनारायण श्रेष्ठ, राजेश्वर खनाल, मिलन बाबु श्रेष्ठ, राजन कार्की, कैलाश कोइराला, त्यस्तै विपिन रामु दामु, देवकी गौतम, त्यस्तै उमेश श्रेष्ठ, पार्वती शाह ठकुरी र गौरी श्रेष्ठ रहेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको चैत 1 गतेको पत्र अनुसार क्षेत्रीय समितिबाट पार्टीको विधानको धारा 32(8) क अनुसार सो सिफारिस गरिएको क्षेत्रीय सभापति भरत प्रसाद लामिछानेले बताएका छन्। त्यस्तै बलिउड अभिनेता सलमान खानलाई उनको कार्यालयमा इमेल पठाएर धम्की दिइएको छ। त्यसपछि मुम्बई पुलिसले ग्याङस्टार लरेन्स बिश्नोई र गोल्डी ब्रार एक अन्य विरुद्ध एफआईआर दर्ता गरेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार ठमेल पठाउने हिन्दीमा लेखेका छन्, इमेल पठाउनेले हिन्दीमा लेखेका छन्, गोल्डी भाइ सलमान खानसँग आम्ने सामने बसेर कुरा गर्न चाहन्छन्, पुलिस अधिकारीहरूलाई उद्धृत गर्दै पीटीआईले लेखेको छ। लरेन्स बिश्नोई र गोल्डी ब्रार हरेक रोहित नामका व्यक्ति विरुद्ध एफआईआर दर्ता गरिएको छ। पन्जाबी गायक सिद्धू मुसेवालाको हत्यामा संलग्न लरेन्स बिश्नोई र गोल्डी ब्रार पन्जाबको भटिन्डा जेलमा छन्। त्यस्तै अब पल शाहको प्रसङ्ग, अभिनेता पल शाह अब फेरि म्युजिक भिडियोमा कमब्याक गर्ने तयारी गरेका छन्। यौन दुर्व्यवहारको अभियोगमा 1 वर्ष कैदी जीवन बिताएपछि गत 15 फागुनमा निर्दोष साबित हुँदै छुटेका पल अहिले फिल्म र म्युजिक भिडियोमा देखिने तयारीमा छन्। पछिल्लो समय निर्देशक निर्माताको रोजाइमा परेका पल शाहले आफ्नो पारिश्रमिक पनि बढाएको चर्चा पाइएको छ। उनले फिल्ममा अभिनय गरे बापत 50 लाख र म्युजिक भिडियोमा अभिनय गरे बापत 3 लाख लिने बताइन्छ। त्यस्तै नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षकलाई सरकारले प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरेको छ। बढुवा हुनेहरूमा बसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्याउली र किरण बज्राचार्य रहेका छन्। गृह मन्त्रालयको सिफारिसमा आज बसेको मन्त्रीपरिषदको बैठकले यी पाँचैजनालाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयको बढुवा सिफारिस समितिले यी पाँचैजना डिआइजीलाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको छ। त्यस्तै तालिबानका सर्वोच्च नेता हिप्तुल्लाह अखुनजादाले सरकारी अधिकारीहरूलाई आफ्ना छोरा तथा नातागोतालाई दिलाएको जागिर खोज्न निर्देशन दिएका छन्। अखुनजादाको यस्तो आदेशसँगै अब तालिबानका अधिकारीहरूले आफ्ना छोरा र नातागोतालाई सरकारी जागिरबाट बर्खास्त गर्नुपर्ने बीबीसीले जनाएको छ। भविष्यमा पनि तालिबान अधिकारीहरूले अब सरकारी जागिरमा आफ्नो छोरा र नातागोतालाई नियुक्त गर्न पाउने छैनन्। 2021मा अशरफ गनी सरकारलाई अपदस्थ गर्दै तालिबान अफगानिस्तानको सत्तामा आएका थिए। त्यसयता अफगानिस्तानको सरकारी कार्यालयहरूमा चुस्त सुविधा दिन नसकेको आरोप लाग्दै आएको छ। तालिबानले आफ्ना अयोग्य छोरा तथा नातागोतालाई जागिर दिएका कारण सरकारी काममा उनीहरूले टेवा पुर्याउन नसकेको बताइएको छ। र सुन सम्बन्धी जानकारी, नेपाली बजारमा सोमबार सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको छ। अघिल्लो दिन नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य तोलामा सोमबार घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 700 रुपियाँले घटेर 1,09,300 रुपियाँमा कायम भएको छ। यसअघि आइतबार छापावाला सुन अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको थियो। सो दिन तोलाको 1,10,000 रुपियाँ कायम भएको थियो। त्यसैगरी आज तेजाबी सुनको मूल्य तोलाको 1,08,800 रुपियाँ निर्धारण गरिएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य तोलाको 1,09,500 रुपियाँ निर्धारण गरिएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर 1330 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको मूल्य 1345 रुपियाँ कायम भएको थियो।
र आज सोमबार देशभर सामान्यदेखि पूर्ण बदली रही पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले पनि देशका विभिन्न ठाउँमा पानी परिरहेको समाचार हामीलाई प्राप्त भएको छ। विशेष गरी बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने अनुमान छ। आज राति पहाडी तथा तराई भूभागमा चट्याङसहित क्षणिकदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेको केही महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार।